देखाउनुहोस् टु मलायु tunjukkan। देखाउनुहोस् टु मलायु tunjukkan। देखाउनुहोस् टु इङ्ग्लिस show। To English show। देखाउनुहोस् टु मलायु tunjukkan र टु इङ्ग्लिस show। देखाउनुहोस् टु मलायु tunjukkan, to English show। हेर्नुहोस्। हेर्नुहोस् टु मलायु tengok। हेर्नुहोस् टु मलायु tengok। हेर्नुहोस् टु इङ्ग्लिस लुक। हेर्नुहोस् टु इङ्ग्लिस लुक। हेर्नुहोस् टु मलायु tengok। हेर्नुहोस् टु मलायु tengok। हेर्नुहोस् टु इङ्ग्लिस लुक। मलायु tengok, English look। देखिसके अथवा देखेँ। टु मलायु lihat अथवा nampak। Lihat अथवा nampak to Nepal देखिसके अथवा देखियो अथवा देखेँ। देखिसके to English it was seen। It was seen। Melayu lihat अथवा nampak to English it was seen to Nepal देखिसके। किन। किन टु मलायु kenapa। किन टु मलायु kenapa। किन टु इङ्ग्लिस why। किन टु मलायु kenapa। किन टु इङ्ग्लिस why। Kenapa to English why, to Nepal किन। घुमाउनु अथवा घुम्नु। घुमाउनु अथवा घुम्नु टु मलायु pusing। To Melayu pusing। To English rotate। घुमाउनु अथवा घुम्नु टु इङ्ग्लिस रोटेट। पुसिङ घुम्नु र रोटेट टु नेपाल घुम्नु। गाह्रो अथवा अप्ठ्यारो टु मलायु susah। गाह्रो अथवा अप्ठ्यारो टु मलायु susah। गाह्रो अथवा अप्ठ्यारो टु इङ्ग्लिस डिफिकल्ट। डिफिकल्ट भनेको फरक भन्ने नि बुझिन्छ, तर गाह्रो अप्ठ्यारो भन्दा नि डिफिकल्टको प्रयोग हुन्छ। Susah गाह्रो र डिफिकल्ट टु नेपाल गाह्रो। सजिलो। सजिलो टु मलायु mudah। सजिलो टु मलायु mudah। सजिलो टु मलायु mudah। सजिलो टु इङ्ग्लिस इजी। सजिलो टु इङ्ग्लिस इजी। सजिलो टु मलायु mudah, to English easy। यो ठिक छ। यो ठिक छ टु मलायु baiklah। यो ठिक छ टु मलायु baiklah अथवा यो राम्रो छ टु मलायु baiklah। To English it is fine। यो ठिक छ to English it is fine। Baiklah यो ठिक छ। यो गलत हो अथवा यो ठिक छैन। टु मलायु ini salah। Ini salah। यो गलत हो टु मलायु ini salah। Ini salah। यो गलत हो to English this is wrong। This is wrong। यो गलत हो टु मलायु ini salah, to English this is wrong। हेरविचार गर्नु अथवा हेरचाह गर्नु टु मलायु menjaga। हेरचाह गर्नु अथवा हेरविचार गर्नु टु मलायु menjaga। Menjaga। हेरविचार गर्नु टु मलायु menjaga। To English be care।
हेरविचार गर्नु टु इङ्ग्लिस बी केयर। उफ्रिनु, उफ्रिनु टु मलायु lompat। उफ्रिनु टु मलायु lompat। उफ्रिनु टु मलायु lompat। उफ्रिनु टु इङ्ग्लिस जम्प। उफ्रिनु to English jump. To Melayu lompat, to English jump, to Nepal उफ्रिनु। सुनाउनु अथवा थाहा दिनु भन्ने नि बुझिन्छ। सुनाउनु अथवा थाहा दिनु टु मलायु beri tahu। Beri tahu। Beri भनेको दिनु र tahu भनेको थाहा। थाहा दिनु अथवा सुनाउनु। सुनाउनु टु मलायु beritahu, to English tell. To English tell. पहाड, पहाड टु मलायु bukit। पहाड टु मलायु bukit। Bukit भनेको मलायु भाषामा पहाड। पहाड टु मलायु bukit। पहाड टु मलायु bukit। पहाड टु इङ्ग्लिस हिल। मलायु bukit, इङ्ग्लिसमा हिल। अग्लो, अग्लो टु मलायु tinggi। अग्लो टु मलायु tinggi। अग्लो टु मलायु tinggi। अग्लो टु इङ्ग्लिस टेल। अग्लो टु इङ्ग्लिस टेल। अग्लो मलायु भाषामा tinggi र इङ्ग्लिसमा टेल टु नेपाल अग्लो। छोटो, छोटो टु मलायु pendek। छोटो टु मलायु pendek। छोटो टु मलायु pendek। छोटो टु मलायु pendek। अग्लो tinggi, छोटो pendek। छोटो टु इङ्ग्लिस सर्ट। छोटो टु इङ्ग्लिस सर्ट। धेरै, धेरै टु मलायु ramai। धेरै टु मलायु ramai। धेरै टु मलायु ramai। धेरै टु इङ्ग्लिस मेनी। तर यो चाहिँ वस्तुहरू धेरैमा मात्रै युज हुन्छ, जस्तै मान्छे धेरै, orang ramai भनेको मान्छे धेरै, यस्तोमा मात्रै युज हुन्छ। थोरै, थोरै टु मलायु sikit। थोरै टु मलायु sikit। थोरै टु मलायु sikit। थोरै टु इङ्ग्लिस लिटिल। थोरै टु मलायु sikit, to English little. Sikit थोरै र इङ्ग्लिसमा लिटिल। सबै, सबै टु मलायु semua। सबै टु मलायु semua। सबै टु मलायु semua। सबै टु मलायु semua to English all. सबै टु मलायु semua to English all. Semua Melayu, all English. पुरै, पुरै टु मलायु sepenuhnya। पुरै टु मलायु sepenuhnya। यो चाहिँ पुरै खाली गर, पुरै ल्याउनु भन्ने उसमा युज हुने शब्द हो। पुरै टु मलायु sepenuhnya। पुरै टु इङ्ग्लिस कम्प्लिटली। Sepenuhnya Melayu र कम्प्लिटली इङ्ग्लिस। टु नेपाल पुरै। बिस्तारै, बिस्तारै टु मलायु perlahan। Perlahan भनेको बिस्तारै गर्नुहोस् भन्ने बुझिन्छ भने लाहान मात्रै भन्यो भने बिस्तारै भन्ने बुझिन्छ। Perlahan to Nepal बिस्तारै गर्नुहोस् र लाहान मात्रै भन्यो भने बिस्तारै भन्ने बुझिन्छ। बिस्तारै टु इङ्ग्लिस स्लोली।
Perlahan Melayu र स्लोली इङ्ग्लिस। छिटो, छिटो, छिटो टु मलायु पन्तास। पन्तास भनेको छिटो, छिटो आएछ भन्नेमा हुन्छ भने चिपत भनेको छिटो आउनु भन्नेमा हुन्छ। जे भने छिटो, पन्तास अथवा चिपत भनेको मलायु भाषामा छिटो भन्ने बुझिन्छ। छिटोलाई इङ्ग्लिसमा फास्ट भन्ने गरिन्छ। जोड्नु, जोड्नु टु मलायु याम्बुङ। केही कुरालाई जोड्नु छ भने याम्बुङ, मलायु भाषामा जोड्नुलाई याम्बुङ भनिन्छ। जोड्नु टु मलायु याम्बुङ, जोड्नु टु मलायु याम्बुङ र जोड्नु टु इङ्ग्लिस कनेक्ट, जोड्नु टु इङ्ग्लिस कनेक्ट। छुट्याउनु, छुट्याउनु टु मलायु तेरप्लास, छुट्याउनु टु मलायु तेरप्लास र टु इङ्ग्लिस सेपरेट। छुट्याउनु टु मलायु तेरप्लास र टु इङ्ग्लिस सेपरेट। तेरप्लास भनेको छुट्याउनु, केही कुरालाई छुट्याउनुलाई तेरप्लास भनिन्छ मलायु भाषामा र इङ्ग्लिसमा सेपरेट। छुट्याउनु टु मलायु तेरप्लास र टु इङ्ग्लिस सेपरेट। र साथीहरू, तपाईहरुलाई यो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला साथीहरू। र अन्य भिडियोको लागि तपाईहरु युनिस क्रिएसन युट्युब च्यानलमा भिजिट गर्नुहोला। धन्यवाद।